परमेश्वरलाई एकदम धन्यवाद भएको होस्। आज पनि मैले तपाईँहरूको अगाडि जीवित वचन ल्याएको छु। तपाईँहरूलाई जय मसीह अभिवादन। जहाँ बसेर हेरिरहनु भए तापनि लाइक, कमेन्ट, सेयर गर्नुहोला, तपाईँहरूलाई हेर्न सजिलो हुनेछ है। यो वचन चाहिँ यसरी लेखिएको छ, तपाईँ हामी दुवैको निम्ति यो वचन आएको छ होइन। 7 दिनको अन्तमा परमप्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इस्राएलका घरानाको पहरादार तुल्याएको छु, यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे भनेर यहाँ भन्नुभएको छ। परमेश्वरले एकदम माया भएको छ है। इजरायलको पहरादार चाहिँ त्यतिखेर इजकिएल अगमवक्ता थियो भनेदेखि होइन, धेरै अगमवक्ताहरू थिए पहरादार है, र पनि इजकिएललाई चाहिँ बडो चेतावनी उहाँले दिएर चाहिँ अरूलाई सुनाऊ र मानिसहरू पापबाट फर्कुन् र पश्चाताप गरून् भनेर चाहिँ यहाँ इजकिएललाई यसरी परमेश्वरले भन्नुभएको छ होइन। त्यही वचन आज हामी कहाँ आएको छ र हामी पनि यो पुस्ताको पहरादार भएका छौँ। त्यसै कारणले हामी तपाईँहरूलाई सुनाउँछौँ। प्रिय मित्र अनि दाजुभाइ दिदीबहिनीहरू, यो वचन ग्रहण गरेर तपाईँहरूले विश्वास गरेर आफ्नो आत्मा बचाउनुहोस्, मृत्युपछि पनि स्वर्गमा रहनुहोस्। आमेन।